पीडितले त जनताले त के हो भने जनताको पक्षको व्यवस्था खोज्छ, जनताको न्याय खोजिराखेको छ। जनताको न्याय जुन व्यवस्थाबाट हुन्छ, जनताको न्याय जुन प्रणालीबाट हुन्छ, त्यो प्रणाली जरुरी बन्यो। जनतालाई दमन गर्ने प्रणाली किन चाहियो? र चाहिँ तपाईँको सरकारमा जाने, सरकारको नाममा दमन गर्ने, शोषण गर्ने त्यस्तो प्रणाली, त्यस्तो मेकानिजम, त्यस्तो व्यवस्था चाहिँ पीडित जनतालाई चाहिएन। र जनताको अहिले आक्रोश के छ भनेदेखि अब यो हामीलाई चाहिँ अहिलेसम्म त उनीहरूले ढाँटेका थिए, तर अब हामी प्रष्ट भयौँ। किनकि खास गरी यहाँ त प्रधानमन्त्री त धेरै बने, केपी ओली प्रधानमन्त्री बने, पुष्पकमल दाहाल बने, शेरबहादुर देउबा बने र धेरै गृहमन्त्रीहरू पनि बने। तर यो कारण के रहेछ भन्दा यो व्यवस्था, यो संसदीय जो प्रणाली हो, यो भनेको चाहिँ माथि रहेकाहरू मिलेर लुटेर खाने प्रणाली रहेछ। त्यस कारणले गर्दाखेरि अब जनताको प्रणाली चाहियो। यहाँ समस्या भनेको व्यक्तिमा होइन, समस्या प्रणालीमा रहेछ, समस्या सिस्टममा रहेछ।
जनता प्रणाली कसरी हुन्छ?
यो सिस्टममा हो जनताको प्रणाली भनेको चाहिँ जनताले प्रत्यक्ष रूपमा आफैले निर्वाचित गरेर पठाएको, किनकि मूलत जनताको पक्षमा राज्य जवाफदेही हुनु पर्यो र शिक्षा, स्वास्थ्य लगायतका आधारभूत विषयहरूको जिम्मा राज्यले लिनु पर्यो। घाँस बाँस कपासको सुनिश्चितता राज्यबाट हुनु पर्यो र चाहिँ जो जो चाहिँ राज्यमा रहेका उच्च तहका मान्छेहरूले शोषण गरिराखेका छन्, भ्रष्टाचार चरम भ्रष्ट छन्, उनीहरूलाई कारवाही गर्नु पर्यो। सबै भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो, सबै शोषकहरूलाई त्यहाँ कारवाही गर्नु पर्यो। र मूलत शिक्षा, स्वास्थ्य जस्तो संवेदनशील विषयको ग्यारेन्टी राज्य।